国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 29 गते, तदनुसार जुन 12 तारिक आइतबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। नयाँ प्रयासको बाटोमा सछुवानको विकासको नयाँ अध्याय सिर्जना गर्न चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको आग्रह। पूर्वाधारदेखि मनसम्म जोडिएर बीआरआईबाट साझा समृद्धिका लागि द्रुत मार्गको निर्माण एउटा टिप्पणी र एयर चाइनाको छङ्तु काठमाडौँ उडान पुनः सञ्चालन। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले हाल सछुवानको निरीक्षण गर्दै जोड दिनुभए अनुसार चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको निर्णय तथा बन्दोबस्तीलाई दृढताका साथ पालना गर्दै महान कम्युनिस्ट पार्टीको भावनाको प्रचार गर्नुपर्छ। सीका अनुसार स्थिरतामा प्रगति पाउने समष्टिगत प्रवृत्तिमा नयाँ विकास विचारधारालाई व्यवहारमा उतार्दै महामारीको नियन्त्रण र आर्थिक तथा सामाजिक विकास गरी दुई कामको समग्र योजना बनाउनुपर्छ, जसबाट चौतर्फी रूपमा समाजवादी आधुनिक राष्ट्र निर्माणको नयाँ बाटोमा सछुवानको विकासको नयाँ अध्याय सिर्जना गर्दै वास्तविक गतिविधिले कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनको सफल संयोजनको स्वागत गर्न सकिन्छ। जुन 1 तारिक सछुवानको याआन सहरमा 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्राध्यक्ष सीले तुरुन्तै महत्त्वपूर्ण निर्देशन दिँदै सछुवान प्रान्त सरकारले सकेसम्म प्रकोपको उद्धार कार्य राम्ररी गर्नुपर्ने आग्रह गर्नुभएको छ। प्रकोपपछिको पुनर्निर्माणमा जोड दिँदै सामान्य उत्पादन तथा जीवन परिपाटीलाई छिटो रूपमा पुनः सुरु गर्नुपर्छ। 8 तारिक बिहान राष्ट्राध्यक्ष सीले मैसान सहरको तुङफो क्षेत्रमा पर्ने युङफङ गाउँको निरीक्षण गर्दै परीक्षण खेतमा धानको रोपण अवस्थाको जानकारी लिनुभएको छ। कृषि प्राविधिकहरूले राष्ट्राध्यक्ष सीलाई धानको प्रयोगात्मक हाइब्रिड तथा रोपण प्रवर्धन अवस्थाबारे सुनाएका छन्। सीका अनुसार असल धान प्रजातिका लागि लामो प्रजनन चक्र चाहिन्छ भने अनेकन तथा बारम्बार परीक्षण तथा फिल्टर पार गरिनुपर्छ। चीनको समस्त कृषि वैज्ञानिक प्राविधिकहरूले यसका लागि अथक प्रयास गर्दै राष्ट्रिय अन्नपातको सुरक्षाको प्रत्याभूति र नागरिकको पर्याप्त खानाका लागि महत्त्वपूर्ण योगदान सिर्जना गरेका छन्। कृषि उद्योगको आधुनिकीकरणको प्रवर्धनमा कृषि विशेषज्ञ मात्र नभई समस्त कृषक पनि चाहिन्छ। त्यसैले आधुनिक कृषि विज्ञान तथा प्रविधि र प्राविधिक तालिमको प्रयोगलाई बलियो बनाउँदै हरियो कृषि, पर्यावरणीय कृषि र उच्च प्रभावकारी कृषिको सक्रिय विकास गर्नुपर्छ। चिनियाहरूसँग चामलको कचौरा आफ्नै हातमा दृढताका साथ लिने आत्मविश्वास र शक्ति छ। हाल चीनका केही स्थलमा बाढी प्रकोप गएको देखिन्छ। यस सम्बन्धमा राष्ट्राध्यक्ष सीले निर्देशन दिनुभए अनुसार सम्बन्धित विभागहरूले ठूलो बाढी तथा प्रकोपको प्रतिरोध तथा नियन्त्रण गर्ने विचारधारा राख्दै विभिन्न आपतकालीन अवस्थाहरूका लागि अग्रिम तयारी गर्नुपर्छ, जसबाट व्यापक रूपमा प्रकोप रोकथाम क्षमताहरू सुधार गर्दै प्रभावकारी रूपमा मानिसहरूको जीवन र सम्पत्तिको सुरक्षा गर्न सकिन्छ। प्रकोपपछि शक्तिको तुरुन्तै सङ्गठन गर्दै प्रकोपको उद्धार गर्नुपर्छ भने जसबाट सकेसम्म हताहत र सम्पत्ति क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। क्षेत्रीय बृहत आर्थिक साझेदारी RCEP यस वर्षको जनवरी 1 यता लागू भएदेखि चिनिया र धेरै विदेशी कम्पनीहरूले नीतिगत लाभांश पाएका छन् र सदस्य राष्ट्रहरूबीचको व्यापार सहयोगको नतिजा क्रमशः देखा परेको छ। दक्षिणपूर्वी चीनको क्वाङतोङ प्रान्तको माओमिङ सहर उत्पादित लिचीले निर्यातका लागि RCEP मूलको प्राथमिकतामा छुट प्राप्त गरेको छ। यस वर्षको सुरुदेखि मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर जस्ता RCEP सदस्य राष्ट्रहरूमा लिचीको निर्यात झण्डै झण्डै बढेको छ। कुल निर्यात परिमाणको 50% जुन गत वर्षको सोही अवधिको तुलनामा दोब्बरले बढेको छ। यस वर्ष चीन निर्यात गर्ने जापानमा उत्पादित मदिरा भन्सार दर अघिल्लो वर्षको 40%बाट 38.1%मा झरेको छ र बिस्तारै 20 वर्षभित्र शून्य भन्सारमा घटाइनेछ। चीनको भन्सार तथ्याङ्क अनुसार RCEP कार्यान्वयनको पहिलो त्रैमासिकमा दक्षिण कोरिया र जापानसँगको चीनको आयात र निर्यात चीन र RCEPका व्यापारिक साझेदारहरू बीचको कुल आयात र निर्यातको 20% ओगटेको छ। चीन र दक्षिण कोरिया, मलेसिया, न्युजिल्यान्ड र अन्य धेरै देशहरू बीचको आयात र निर्यातको वार्षिक वृद्धि दर दोहोरो अङ्कले बढेको छ।
केही दिनअघि दैनिक उपभोग्य सामग्री र इलेक्ट्रोनिक सामानले भरिएको पहिलो दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल चिनिया सचुवान प्रान्तीय छङतु अन्तर्राष्ट्रिय रेलवे बन्दरगाहबाट काठमाडौँतर्फ प्रस्थान गरेको छ। यो रेल तिब्बतको चिलोङ बन्दरगाहमा पुगेपछि उक्त सामानहरू राजमार्गबाट कन्टेनर परिवहन मार्फत गन्तव्य पुर्याइनेछ। पहिलाको परम्परागत गाडी र समुद्री यातायात तरिकाको तुलनामा रेल राजमार्ग संयुक्त यातायातको यो तरिकाले लगभग 20 दिनको समय बचत गर्नेछ। यो अझै प्रभावकारी र छिटो यातायात च्यानल हो। वास्तवमा सचुवान दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल सञ्चालन भएको पहिलो चिनिया प्रान्त होइन। सन् 2020 मे 22 तारिक पल्लो सान्सी प्रान्तीय सियान सहरबाट काठमाडौँसम्म पहिलो दक्षिण एसियाली मालवाहक रेल सञ्चालन भएको थियो। यो चीनबाट दक्षिण एसियाली देशसम्मको पहिलो मालवाहक रेल हो। त्यसपछि सन् 2021 डिसेम्बर 20 तारिकदेखि सन् 2022 मार्च 30 सम्म कान्सु, छिङहाई र लान्चौले पनि नेपालका लागि दक्षिण एसिया राजमार्ग, रेलमार्ग रेलहरू क्रमशः सञ्चालनमा ल्याएका छन्। रेलमार्ग, राजमार्ग, बन्दरगाह आदिमा आधारित यस नेटवर्कको निर्माणले नेपाल लगायत वरिपरिका देशहरूबीच सामान, पुँजी, सूचना, प्रविधि तथा मानिसको व्यवस्थित प्रवाह र अनुकूल व्यवस्थापनलाई तीव्रता दिएको छ। यसले अझै घनिष्ठ साझेदारी सम्बन्धको स्थापना गर्न र पारस्परिक लाभ र जित हासिल गर्न भरपर्दो योगदान दिनेछ। सन् 2013मा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले Belt and Road Initiative BRI प्रस्तुत गर्नुभए यता यसबाट प्रशस्त उपलब्धिहरू हासिल भएका छन्। यस बीआरआईले विभिन्न मुलुकलाई साझा समृद्धिको अवसर प्रदान गरेको छ। जटिल अन्तर्राष्ट्रिय अवस्था र कोभिड महामारी आदि नकारात्मक कारक तत्व समक्ष पनि यस वर्षको अघिल्ला 4 महिनामा चीन र बेल्ट एन्ड रोड वरिपरिका मुलुकबीचको आयात निर्यातमा कुल रकम 39 खर्ब र 70 अर्ब चिनिया युआन पुगेको छ र गत वर्षको सोही अवधिको तुलनामा 15.4% वृद्धि भएको छ। बेल्ट एन्ड रोड सहयोगमा शक्तिशाली जीवन्त शक्ति देखाइएको छ। उदाहरणका लागि बीआरआईको प्रतिष्ठित परियोजना चीन लाओस रेलमार्गको सञ्चालन भएता 22 लाख यात्रीको आवत जावत हुनुका साथै ढुवानी गरिएको माल सामानले Thailand, Myanmar, Malaysia, Cambodia, Singapore आदि मुलुक र क्षेत्रसम्म ढाकेकोले वरिपरिको आर्थिक विकास र क्षेत्रीय साझा समृद्धिमा तीव्रता थपेको छ। चीन लाओस रेलवे जस्तै चीन Thailand railway, Hungary Serbia railway, Jakarta Bandung उच्च गति रेलवे, चीन पाकिस्तान आर्थिक करिडोर आदि मुख्य परियोजनामा पनि सक्रिय प्रगति हासिल भएको छ। बेल्ट एन्ड रोड वरिपरिका मुलुकबीच आपसी सम्पर्क अझै घनिष्ठ बनेको छ। संयुक्त बेल्ट एन्ड रोडको निर्माण गर्ने विभिन्न मुलुकलाई अवसर र फाइदा ल्याइएको छ। उक्त प्रस्तावपछि चीन र वरिपरिका मुलुकको व्यापार रकम जम्मा 100 खर्ब अमेरिकी डलर पुगेको छ र चिनिया व्यवसायले 1 खर्ब 40 अर्ब अमेरिकी डलरको प्रत्यक्ष लगानी गरी 16,000 बढी व्यवसायको स्थापना गरेका छन्। यसबाट रोजगारीको सिर्जना भई साझा विकास गरिएको छ। पूर्वाधार जोड्नेदेखि नियम र मापदण्ड जोड्ने र जनताको मन जोड्नेसम्म बेल्ट एन्ड रोडको निर्माण उच्च गुणस्तरीय दिगो विकास, जनताको हित कल्याण पुर्याउने उद्देश्य लिँदै वरिपरि मुलुकका जनतालाई एउटा अझै सुन्दर र उज्यालो भविष्य उन्मुख बाटो तयार भइरहेको छ। अमेरिकी फेरि आयो। जुन 9 तारिक दिउँसो नेपाली सेनाका प्रवक्ताले अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फिलन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएर नेपालको औपचारिक भ्रमण सुरु गरेको जानकारी दिएका छन्। यसअघि उनले भारतको भ्रमण गर्दा चीन भारत सीमामा चीनको गतिविधि अचम्म लाग्दो र चीनले निर्माण गरेका पूर्वाधार चिन्ताजनक भएको विचार व्यक्त गरेका थिए। त्यसबारे चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिचेनले विरोध गर्दै वर्तमान चीन भारत सीमा स्थिति समग्र स्थिर रहेको र पश्चिमी सीमाका धेरैजसो क्षेत्रमा दुई सेनाबीच सम्पर्क रहेको जानकारी दिनुभयो। गत महिनामै अमेरिकी उपविदेश मन्त्री एवं तथाकथित तिब्बती मामिलाका विशेष संयोजक उज्ला जियाले पनि नेपालको भ्रमण गरेकी थिइन्। उनले नेपाल सरकारलाई जानकारी नै नदिई पाटनको तिब्बती कम्युनिटीको भ्रमण गरेकी थिइन्। उस्तै हो, यसअघि पनि उनले भारतको भ्रमण गरेकी थिइन् र भारतमा तथाकथित तिब्बती निर्वासित सरकारका नायक तथा केही प्रतिनिधिहरूसँग भेटघाट गरेकी थिइन्। यस वर्ष नेपाल र अमेरिकाबीच दौत्य सम्बन्ध स्थापना भएको 75औं वार्षिकोत्सव हो। सो अवसरमा दुई पक्षबीच आवत जावत बढ्नु त सामान्य हो। चीनको युगौं युग असल छिमेकीको रूपमा रहेको चीनले विश्वको शीर्ष ठूलो मुलुकको रूपमा रहेको अमेरिकाको सहयोग साँच्चीकै पाएमा चीनलाई निकै खुसी लाग्छ, किनभने सहयोग गरी साझा फाइदा पुग्ने र मानव जातिको भाग्य समुदाय नै चीनको विकास विचार पनि हो। तर तथ्य यस्तो हो कि नेपालको विकास अमेरिकाको चासोमा रहेको छ कि जो कसैले सहजै अनुमान गर्न सक्छ। अमेरिकाले उक्त दुईचोटि दक्षिण एसिया भ्रमणमा चीनबारे प्रश्न उठाएको छ र चीनको तल्लो रेखालाई चुनौती दिन खोजेको छ।
यसको अर्थ के छ? अमेरिकाको मुख्य बिन्दु त चीन हो। एमसीसीदेखि अमेरिकाले नेपाललाई इन्डो पेसिफिक रणनीतिमा सार्वजनिक रूपमा राखेको छ। अमेरिकाले नेपाललाई सहयोग गरिरहेको छ, तर उद्देश्य एक मात्र छ कि नेपालमा पूर्ण रूपमा प्रवेश गर्ने। उसको अन्तिम उद्देश्य चीनलाई प्रहार गर्ने हो। एमसीसी पाएपछि नेपालमा अमेरिकी आगन्तुक बढेका छन्, तर साँच्चीकै नेपालको लागि आएको हो कि? समस्त विश्वले सहयोग गरी विकास गर्न प्रयास गरिरहेको बेलामा अमेरिकाले भूराजनीति तथा प्रभुत्वमा मात्र ध्यान दिइरहेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिचियनले भन्नुभएको झैँ अमेरिका अधिकारीले मतभेदको बीजारोपण गर्नु नै घृणित छ र अमेरिकाले क्षेत्रीय शान्ति तथा स्थिरताको लागि फाइदायुक्त कुरा गर्न सक्ने अपेक्षा छ। कोभिड-19 महामारीका कारण एक वर्षदेखि बन्द रहेको चाइना एयरलाइन्सको छङ्तु काठमाडौँ उडान पुनः सुरु भएको छ। एयर चाइनाको दक्षिण पश्चिम शाखाले आइतबारदेखि यात्रुवाहक A330 विमानद्वारा सिचुवान प्रान्तको राजधानी छङ्तुदेखि काठमाडौँसम्मको यात्रुवाहक उडान एक वर्षपछि पुनः निरन्तर गरेको हो। महामारी रोकथाम र नियन्त्रणको सामान्यकरण अन्तर्गत सिंगापुरबाट उडानहरू पुनः सुरु गरेपछिको काठमाडौँतर्फ एयर चाइनाको यो दोस्रो अन्तर्राष्ट्रिय रुट सञ्चालनमा ल्याइएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। एयर चाइना दक्षिण पश्चिम शाखाले एयरबस A330-200 wide body लामो दूरीको यात्रुवाहक विमानलाई सञ्चालनमा ल्याउने र प्रत्येक आइतबार राउन्ड ट्रिप उडान भर्ने जनाएको छ। सिचुवान प्रान्तीय राजधानी छङ्तु स्थित स्वाङलिउ अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने उडानको समय लगभग 3 घण्टा 40 मिनटको छ। एयर चाइनाले छङ्तु काठमाडौँ अन्तर्राष्ट्रिय रुट पुनः सुरु गर्नु भनेको चीनको पश्चिमी क्षेत्र र दक्षिण एसियाबीचको आर्थिक विकासको एउटा ढोका खुल्नु जस्तै भएको चिनिया सञ्चार माध्यमहरूले लेखेका छन्। यसअघि नेपाल चीन संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँबाट युनान प्रान्तको खुनमिङसम्म एउटा नयाँ सिधा उडान सुरु गरेको थियो। नेपालबाट चोरी निकासी लगायत विभिन्न कारण विदेश पुर्याइएका पुरातात्विक तथा सांस्कृतिक महत्त्वका मूर्ति हालसम्म 79वटा फर्काइएका छन्। चीनको तिब्बतबाट 28, बेलायतबाट 19, अमेरिकाबाट 17, भारत कोलकाताबाट 13, अस्ट्रेलिया र जर्मनीबाट एक एक थान फिर्ता ल्याइएको हो। अमेरिका, फ्रान्स, बेलायत, अस्ट्रेलिया लगायत मुलुकबाट थप कलाकृति ल्याउन कूटनीतिक पहल भइरहेको पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले बताउनुभयो। खैरनी नगरपालिका 13का ध्रुव बस्नेतले 1.5 बिघामा चैते धान लगाउनुहुन्छ। काट्ने समयमा खेताला नपाएर प्रत्येक वर्ष नै हैरानी खेप्नु पर्थ्यो, तर 4 वर्षदेखि भने उहाँले यस्तो समस्या खेप्नु परेको छैन। गाउँमा धान काट्ने मेसिन भित्रिएसँगै धान काट्ने खेताला खोज्न झन्झटबाट मुक्ति मिलेको छ। चितवनमा धान काट्न प्रविधिको प्रयोग बढ्दै नागरिक न्युज.कमले खबर लेखेको छ। वर्षायाम सुरु भएसँगै बाढी पहिरोबाट हुन सक्ने सम्भावित जनधनको क्षति न्यूनीकरणबारे तीनवटै सुरक्षा निकायले संयुक्त रूपमा पूर्वाभ्यास सम्पन्न गरेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले प्रतीकात्मक रूपमा देशभर शनिबार अभ्यास गरिएको जानकारी दिनुभयो। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, सीआरआई नेपाली सेवाबाट यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।